अब मनोजजी, तपाईँहरूलाई जस्तो यो क्याटेगोराइजको कुरा सुन्नुभयो होइन, अथेन्टिक रूपमा आधिकारिक रूपमा तपाईँहरूलाई पनि त क्याटेगोराइजको लिस्ट आएको छ होला नि त, कुन कुन साधनले यातायातका साधनले के के लाने भनेर तपाईँहरूको ट्राफिक प्रहरीले चाहिँ के के लान नदिने, के के ल्यायो भने चाहिँ त्यसलाई कारवाही गर्ने।
हाम्रो प्रयास जारी रहन्छ।
र म त पर्सनली के बुझ्छु भने दसैँमा घर जान भनेको बसै सरेको होइन, तत्त प्रकारका सामानहरूको लागि तत्त प्रकारको यातायातको व्यवस्था गरिएको छ।
गजब।
त्यसले गर्दाखेरि यातायात व्यवसायी चाहिँ महानुभावहरूले पनि म त के भन्छु भने
अब यसलाई यो कुरा, यो विषयवस्तु यति भेग छ नि, यो हामीले कुराकानी गरेको विषयवस्तु यो दैनन्दिन यो हरेकको जीवनमा चाहिँ टच भएको छ। यसलाई त जहाँ पनि यसको शङ्का र आशंका उठ्छ र त्यस्ता व्यवहारमा पनि देखिएको छ। जस्तो सरले भन्नुभयो नि त, बसाइ सरेको होइन, ठिक छ, एउटा यात्रुले धेरै नै उठाएर त के पो लान्छ र होइन, उसले पाएन लाने हो।
हो होइन, म भन्दैछु यसको
मेरो बसमा तपाईँको मोटर बाइक लिएर हिँड्नुहोस् काठमाडौँ भनेपछि चाहिँ मोटर बाइक बाँधेर ल्याइदिने नै हो
होइन, यहाँलाई म
म यसलाई प्र्याक्टिकल समस्या, यसको
होइन?
एउटा क्लियर के गरौँ भने नि, यहाँको होइन, तपाईँले सुदूरपश्चिमतिर जानुभयो भने दसैँ मान्नको लागि धनगढीबाट झिटीगुण्डाको नाममा आफ्नो मेडिकल सप छ, फल्नु साथीले मेडिकल सामान 2 कार्टुन मेडिकल सप, एक बोरा चामल, तरकारी 2 डोका यस्ता पनि बोक्ने गरिएका छन्।
व्यावहारिक समस्या भन्छु म एकपल्ट यसलाई।
हो।
र दुर्घटना अछाम बझाङतिर कति भए हामीले देखिरहेका छौँ, दार्चुलाको बाटो।
र अझ दुर्घटनाकै कुरा गर्दा म आउँछु तपाईँसँग, दुर्घटनाकै कुरा गर्दाखेरि चाहिँ सदरमुकामबाट गाउँतिर जाने गाडीहरूमा अझ बढी दुर्घटना भएको छ र त्यहाँ नै बढी ओभरलोडेड हुने समस्या पनि छ भन्दै हुनुहुन्छ तपाईँ।
यो समस्या म के ठान्छु भने मैले यहाँलाई अघि भने झिटीगुन्टामा के के डिफाइन गर्ने भन्ने कुरा भोलि अब यो डिफाइन भएर आउला नै।
तपाईँलाई चाहिँ अहिले के के आइरहेछ, तपाईँलाई चाहिँ के के लान दिने र के के नदिने भनेर आएको छ?
अहिले झिटीगुन्टा भन्ने मात्रै समय अब यो आएको पत्र सवारी साधनको छतमा यात्रुका झिटीगुन्टा मात्र राख्ने व्यवस्था मिलाउने भन्ने चाहिँ यातायात व्यवस्थाबाट भएको एउटा निर्देशन हो। तर यो समस्या कहाँ आउँछ भने सामान्यतया मैले अहिलेसम्म बस चढ्दा देखेको र आफूले भोगेको समस्या पनि मेरो का रूपमा मात्रै नगरौँ, यदि त्यो बसभित्र सफिसियन्ट ठाउँ छ, यदि यात्रुलाई सिट अनुसार मात्रै राखियो भने त्यो पुग्छ, यो समस्या आउँदैन।
हो, के भन्न खोज्दै हुनुहुन्छ?
सिटमा जति क्यापासिटी छ, बसको जति क्यापासिटी हो त्यति मात्रै हो। अहिले हाम्रो चाहिँ नेपालीले त्यो बसै सरे होइन, यहाँलाई मैले अघि बिन्ती गरेँ, हामीले सामान्यतया दसैँ मनाउनु गएको, आफ्नो 2-4 दिन हामी घर जान्छौँ, 2-4 दिन आफूले चाहिने लुगा, 2-4 दिन लुगा होला, कसैको दुईवटा पोका बढी होला, कसैको सानो ब्याग मात्रै हुन्छ।
हो,
अझै अहिले चाहिँ हामीले विदेशको त्यो प्लेनकै चाहिँ कुरा गऱ्यौँ भने पनि सम्भवतः त्यहाँ लोड भरिँदैन होला, दिएको वेट अनुसार। हाम्रो अहिले आन्तरिक उडानतिर हेर्ने भने त्यहाँ पनि उसले दिएको क्यापासिटी अनुसार झोला पनि हामी बोके आउँदैनौँ। बसमा मैले समस्या त्यहाँ देखेको छु, बसमा तोकिएको सिटमा मात्रै यात्रा गराउने हो भने यो झिटीगुन्टाको समस्या आउँदैन।
राख्ने ठाउँ हुन्छ।
यहाँले आफ्नो घर जाँदाखेरि यदि बसमा यात्रा गर्नुभयो, यहाँको 4जनाको परिवार घर जाँदाखेरि कति सामान होला त 4वटा सिटको काहीँ त्यो एडजस्ट हुन सम्भव छ कि छैन? त्यस्तै बसको पछाडिपट्टि विभिन्न अन्य ठाउँहरू पनि बनेका हुन्छन्, ती सामानहरू राख्नको लागि, यात्रुको सामानहरू राख्नको लागि भनेदेखि यो झिटीगुन्टाको त समस्या, यो छतको यो समस्या म त देख्दैन।
अब तपाईँहरूले चेक चाहिँ के के गर्नुहुन्छ?
अब यातायातमा अब सामान्यतया जुन निर्देशन छ वास्तवमा सबभन्दा पहिले सुरक्षा हो। सुरक्षाको कुरामा, यात्रुको सुरक्षाको, ज्यानको सुरक्षाको कुरामा कुनै पनि कुरामा कम्प्रोमाइज गर्न सकिँदैन, हुँदैन।
अब कम्प्रोमाइज गर्न सकिँदैन भनेर मनोज नेउपानेजी तपाईँले भनिरहँदाखेरि मैले उहाँहरूलाई अघि नैदेखि भनेको छु नि, प्राविधिकका कुराहरू चाहिँ मेकानिकल्ली टेक्निकल्ली चाहिँ हेरेर चेक गरेर फाइनल गर्नुहुन्छ कि आँखाका इसाराले फाइनल गर्नुहुन्छ भने जस्तै गरेर ट्राफिक प्रहरीमा पनि आँखाको इसारा धेरै चल्छ भन्ने गुनासो छ।
र हो
यो आँखाको इसारा चाहिँ बन्द गरिदिनु पर्यो, सिधा गरिदिनु पर्यो।
होइन, आँखाको इसारा होइन, आँखाको इसारा पूर्ण रूपले भन्नुहुन्छ। हामीले के हो भने जतिसम्म हामीसँग स्रोत साधन उपलब्ध छ, हिजोसम्मको अवस्थामा यहाँलाई भनौँ मादक पदार्थ सेवन गरेर गाडी चलाइन्थ्यो, यो समयअनुसार आउने कुरा हो, रिसोर्सहरूलाई गर्ने कुरा हो। अहिले चाहिँ हामी चाहिँ कमसेकम ब्रेथलाइजर प्रयोग गरेर टेस्टिङ गर्छौँ हो। भोलि समय सापेक्ष स्रोत साधनको डेभलप हुँदै आयो होला, तर कमसेकम अहिले आँखाले मात्रै पनि होइन, यहाँलाई ड्राइभरलाई 5 मिनट रोकेर लङ रुटको गाडीको ड्राइभरलाई ठाउँ ठाउँमा समयमा रिफ्रेस सेन्टर हामीले नेपाल प्रहरीबाट खोलेर सञ्चालन भएको थियो, 5 मिनट रोकेर तपाईँ के हुनुहुन्छ, कस्तो हुन्छ, ल उत्रिनुहुन्छ, एकपल्ट त्यसो जिउ तन्काउँ त भनेर एक गिलास पानी खुवाएर पठाउँदा पनि दुर्घटना कम हुन्छ। त्यहाँ हामीले त्यति होइन, त्यो भइराखेको छ, यी सबै कुराहरू भइराखेको छ,
अब त्यो गर्ने कहिले त? भइराखेको छ भने सर्वसाधारणको तर्फबाट ट्राफिक प्रहरीले पनि यातायात व्यवसायीसँग केही पैसा लिएर आँखाको इसारामा चाहिँ धेरै गडबड कामहरू गर्न दिएका छन् भन्ने गुनासो जनस्तरबाट किन आउँछ?
त्यो एकदम गलत।
यसलाई मेरो व्यक्तिगत नलिनु होला, तपाईँले जनस्तरबाट आएका गुनासो मैले यो प्लेटफर्म मार्फत तपाईँलाई पुर्याइरहेको छु।
यो होइन, होइन ठिक छ,
यो गुनासो आएको छ र कतिपय ठाउँमा देखिएको पनि छ, यसलाई त सुधार्नु पर्यो नि त फेरि।
होइन अब म के होइन अहिले म यहाँलाई यसको म जवाफ दिन्छु।
अब जस्तो झिटीगुन्टाको नाममा चाहिँ कसैले एक बोरा चामल छतमा राखेर लिएर गएको रहेछ, त्यहाँ चाहिँ यातायात कर्मचारीले छोडिदिनुहोस् न सर भनेर यसो इसारा गर्दा बित्तिकै चाहिँ छोडिदिएका घटना त हामी फेरि बाटोमा हिँड्दा पनि देखाएको छौँ नि त। 3जना राख्ने ठाउँमा 4जनाका ठाउँमा पनि लौ न सर भनेर 500 रुपियाँ दिएर पनि छोडिदिने गरेका घटना पनि देखिएका छन्। यसलाई चाहिँ रोक्नु पर्ला नि होइन?
यातायातको नियमअनुसार अब कहिलेकाहीँ त्यो जुन लोडमा काट्नु पर्ने जरिमाना हुन्छ त्यो काटेको हुनसक्छ, र कसैले पनि आँखाको इसारा भन्नाले यहाँले पैसाको कुरा गर्नुभएको हो, मैले बुझेँ त्यो। यदि कुनै पनि ठाउँमा त्यो कुरा भयो भने मैले भने 100 नम्बर, 100 नम्बर भनेको सबै जिल्ला प्रहरी कार्यालयमा राख्छ र कुनै पनि प्रहरी कार्यालयको माथिल्लो निकायमा नम्बरहरू प्रष्ट छ र कसैको नम्बर चाहियो भने पनि यहाँले 100मा फोन गरेपछि पाउन सक्नुहुन्छ, त्यसमा खबर गर्नु पहिलो कुरा। र दोस्रो कुरा यहाँ के छ भने हाम्रो ट्राफिक प्रहरीहरू प्रत्येक बाटोमा एउटा चेन लाएर बस्ने कन्डिसन छैन, मेन पावर कम्ती छ र ट्राफिकको चेकिङको समयमा कमसेकम 5 किलोमिटर, 7 किलोमिटर, 10 किलोमिटरको दूरीमा अथवा एक स्टेसन अर्को स्टेसनको बिचमा राख्नुपर्ने नै हुन्छ। त्यति पनि 5 किलोमिटर
अथवा ट्राफिक प्रहरीको तर्फबाट कुनै बदमासी देखियो अथवा त्यस्तो केयरलेस देखियो भने चाहिँ तपाईँको त्यहाँ छातीमा भए जस्तै गरेर उहाँहरूको पनि नाम हुन्छ, त्यो नाम टिप्नुहोस् र 100मा फोन गरेर चाहिँ यहाँ गडबड भयो, यो फलाना प्रहरीले गडबड गरिदिनु भयो भनेर टिपाउन चाहिँ सकिने भयो, होइन त?
देखियो, नम्बर छ, नम्बर दिनुहोस्, भन्नुहोस् भन्नुहोस् सकिन्छ। र त्यसमा र यहाँलाई म अर्को पनि भन्दैछु, यो क्वेसन किन आउँछ भने एउटा स्टेसनमा ट्राफिक चेक भइरहेको हुन्छ, अलिकति परतिर मान्छे ओह्राल्ने, फेरि म यो क्लियर गर्छु यहाँलाई किन यो अब्जेक्सन, किन यो अब्जेक्सन आइरहेछ भनेपछि त्यो स्टेसन पार भएपछि फेरि अर्को स्टेसनमा गएर चाहिँ फेरि यात्रु चढाउने, बिचको मान्छेले देख्नुभयो।
र अर्को कुरा सर, यो यही प्रश्न गर्दैछु म तपाईँलाई अब। हो।
त्यसमा चाहिँ अब यातायात त्यो जुन ऊ प्यासेन्जर हुनुहुन्छ उहाँहरूले पनि कम्प्लेन गर्नुहुन्न, किन उहाँलाई चढ्नु छ त्यसमा। गाडीको चाहिँ कर्मचारीहरूले पनि चाहिँ
तर यस्तो है सर, मनोज सर, यस्तो पनि हो फेरि त्यो ट्राफिक प्रहरीलाई त्यहाँनिर जसले चाहिँ चेकिङ पोइन्टभन्दा अगाडि चाहिँ गाडीले यात्रु झार्छ र फिटफाट पारेर ल्याउँछ, डोल्ना सर यो भएकै कुरा हो, यो तपाईँले पनि स्वीकार्नुहुन्छ होला। त्यसपछि चाहिँ त्यो पोस्ट पार गरिसकेपछि मान्छेहरू हुर्र जान्छन्, त्यसैमा चढ्छ, त्यो प्रहरीले देखिरहेछ तर छोडिदिरहेछ। यसलाई चाहिँ यसले गर्दा पनि त दुर्घटना बढ्यो नि त।
यो होइन, ठिक छ, फाइन, यो छोडेको छैन, छोडेको छैन, रोकिएको कुरा छ, रोकिएको कुरा छ यो कुराहरू। तर यस्ता कुराहरू त म त के भन्छु भने मुहान होइन, यस होइन
तर मनोज सर, गाउँतिर तपाईँ सदरमुकामबाट गाउँ जाने बाटाहरूको अवस्था हेर्नुहुन्छ भने त धेरै ठाउँमा छ। अब तपाईँहरू झर्नुहोस् है, मान्छेहरू झर्नुहोस् भन्छ, छतमा बसेका मान्छेहरू अथवा भित्रै पनि ओभरलोडेड भएर बसेका मान्छेहरू किन भन्यो भने चेकिङ आयो भन्छ, अनि त्यहाँ गएर आफूले चेकिङ गराउँछ, अलिकति पर गएर गाडी उभिन्छ, मान्छेहरू सुर्र जान्छ, चढिरहेछ अहिले पनि।
होइन मैले हो, यो समस्या के हो भने हामी नेपाल प्रहरीको ट्राफिक प्रहरी या सिभिल प्रहरी पनि सबै ठाउँमा उपलब्ध छैन बाटोमा, नभएको कारणले गर्दा पनि चाहिँ यो भयो, यो स्थिति भयो। तर हामीले यसलाई यो हाम्रो समस्यामा आयो, सधैँभरि हामी यसमा छलफल गर्छौँ, यो होइन। हाम्रो काठमाडौँबाट कति यात्रुहरू बाहिर जानुहुन्छ, सङ्ख्या निकालौँ, त्यही अनुसार निश्चित डेटदेखि चाडपर्व त यहाँ मात्रै नेपालमा मात्रै होइन नि, अरू देशमा पनि छ नि, निश्चित सङ्ख्या निकालौँ, त्यसै अनुसारको सुरुदेखि नै टिकट खोल्ने व्यवस्था गरौँ, मान्छेले पनि आफूले व्यवस्थापन गर्नुहुन्छ।
हो। अब तपाईँहरूले चाहिँ ठिक छ, तपाईँको क्ल्यारिफाई आइसकेको छ, ठिक छ।
यी समस्याहरूको समाधान त म त्यहाँ देख्छु।
अब काठमाडौँबाट जाँदाखेरि चाहिँ तपाईँहरूले गाडीलाई कुन कुन ठाउँमा चेक गर्नुहुन्छ?
त्यहाँको थ्रेट के हो, त्यो थ्रेटलाई एनालाइसिस गरेपछि गर्छौँ। भनौँ मानौँ एउटा कुरा, थानकोटबाट गाडी क्रस भयो, माथि चढ्यो भने सर्टेन पोइन्टहरूमा या अब दुर्घटनाको साइडबाट हेर्ने हो भने यो ठाउँमा चाहिँ बढी दुर्घटना हुने सम्भावना छ भने त्यो ठाउँ अथवा जहाँ जहाँ प्रहरी पोस्ट छन् त्यहाँ नियमित चेक जाँच हुन्छ। त्यसपछि आकस्मिक चेक जाँचहरू पनि हुन्छ, व्यवस्था छ।
व्यवस्था गर्नुभएको छ।
आकस्मिक चेक जाँचको ठाउँ ठाउँमा पेट्रोलिङ
अब आकस्मिक चेक जाँचमा तपाईँहरूलाई अहिले काम थपिएको छ, छतमा गएर आवश्यक सामानभन्दा बढी सामान छ कि छैन भनेर ठाउँ ठाउँमा चेक हुन्छ कि थानकोटबाट पास भएको गाडी हो हेर्नु पर्दैन भन्ने हुन्छ?
होइन, ठाउँ ठाउँमा चेक हुन्छ, त्यो प्रष्ट हेरिन्छ।
त्यो हेर्नेछौँ हामी पनि जानुपर्छ, काठमाडौँ बाहिर हामी पनि निस्कने हो, हेर्नेछौँ र फेरि बस चलाउला।
तर समस्या त्यहाँ छ, झिटीकुन्टाको रिफाइन चाहिँ हुनुपर्छ।
अहिले यहाँनिर रोक्छु, अहिले मैले यहाँनिर रोक्छु।